तेह्रथुमकी सुनकी माछी। धेरै वर्ष पहिले तेह्रथुम र पाँचथरको बीचमा एउटा गहिरो नदी थियो। नदीमा एक अद्भुत सुनको माछी बस्थे, जसको शिरमा सूर्य जस्तै चम्किलो एउटा मुकुट थियो। यी माछीले नदी पारी जान चाहने मानिसहरूलाई सहयोग गर्ने गर्थे। तर माछीको एउटा नियम थियो। उनी भन्ने गर्थिन्, यदि कसैले मेरो सुनको शिर हेर्यो भने म कहिल्यै नदेखिने गरी हराउनेछु। एक दिन पाँचथरको एउटा युवकले माछीसँग भेट गरेर नदी पार गर्ने योजना बनायो। माछीले पनि युवकलाई आफ्नो नियम सम्झाएर नदी तार्न थालिन्। दुवैजना नदीको बीचमा पुगेका थिए। युवकको मनमा खुल्दुली भयो। युवकले माछीको सुनको शिर हेर्न थाले। माछीले यो कुरो थाहा पाइन्। त्यसपछि नदीको बीचमा युवकलाई छोडेर माछी अलप भइन्। युवक पानीमा डुबे र मृत्युको मुखमा पुगे। तर अन्तिम क्षणमा माछीलाई युवकप्रति दया लाग्यो र बचाइदिइन्। त्यसपछि ती माछी नदीमा कहिल्यै देखिन छोडिन्। स्थानीयहरू अझै पनि विश्वास गर्छन् कि नदीमा कहिलेकाहीँ रातमा सुनको माछाको प्रतिबिम्ब देखिन्छ। यस कथाले हामीलाई दिन खोजेको नैतिक शिक्षा के हो भने लोभ र शङ्काले अकल्पनीय सङ्कट निम्त्याउन सक्छ।